पारिवारिक समस्या, राम्रो सेवा सुविधा नभएको, काम बढी भएको लगायतका कारण देखाउँदै राजीनामा दिने क्रम बढेको छ। पछिल्लो 4 महिनामा 2 जना प्रहरी निरीक्षक सहितले राजीनामा दिएका छन्।
हामीले यो श्रावणदेखि अहिले हेऱ्यौँ भने 17 जना प्रह, 3 जना प्रज र प्रसनी एक गरेर 28 जनाको यस जिल्लाबाट राजीनामा दिएको अवस्था छ।
सेवा सुविधा नपाइएको भन्दै राजीनामा दिएका अधिकांशले विदेश जाने सोच बनाएका छन्। प्रहरीमा सिकेको सिपलाई विदेशमा सदुपयोग गर्दै राम्रो आम्दानी गर्ने उनीहरूको योजना छ। 16 वर्ष जागिर गरेपछि पेन्सन पाउने भएकाले राजीनामा दिनेमा प्रहरी हवलदारहरूको संख्या बढी छ।
पुलिसलाई के अरे काम गर्ने वातावरण सिर्जना नभएको सर। हाम्रो के अरे घरायसी समस्या, अब घरमा एक्लै मान्छे हुन्छन् होइन। हाम्रो मेन उद्देश्य 16 वर्षमा के अरे पेन्सन पकाउने, त्यसपछि अब घरायसी समस्या पनि सिर्जना हुन्छ त्यसमा सर। आफूले घरमा पनि हेर्नु पऱ्यो, घरको के अरे लिडरसिप पनि आफूले गर्नु पऱ्यो। अब यहाँ पनि घरको काम पनि यहाँको काम पनि नभ्याउने हिसाबले हामीले आफ्नो के अरे आफ्नै उमेर अनुसार 16 वर्ष पुरा गरेर राजीनामा दिन खोजेको।
24 घण्टा सेवा गर्नुपर्ने भए पनि त्यो अनुसारको सेवा सुविधा नहुँदा प्रहरीमा जागिर छोड्ने क्रम केही वर्षदेखि वृद्धि भएको छ। गतिलो अवसरको खोजीमा राजीनामा दिने क्रम बढेको प्रवक्ता ओलीको पनि बुझाइरहेको छ।
नेपाल प्रहरीमा अहिले कामको प्रेसर, ड्युटीको प्रेसर, आफ्नो परिवारलाई हेर्न चाहिँ हेर्ने चाहिँ जुन पाउन समयको अभाव पनि छ। उनीहरूलाई जनताप्रति खटिनु पर्ने, बढी सेवा सुरक्षामा खटिनु पर्ने अवस्था भयो। र अर्को कुरा के भयो भने सेवा सुविधाको कुरा गर्ने हो भने पनि दक्षिण एसियामै सबभन्दा कम पेमेन्टमा चाहिँ अहिले नेपाल प्रहरी लगायत अब भनौँ नेपालका कर्मचारीहरूको सेवा सुविधाको अवस्था रहेको कारणले गर्दाखेरि अलिकति बेटर अपर्च्युनिटी खोज्दै राजीनामा गएको पनि हो।
देश र जनताको सुरक्षा गर्ने कसम खाएर सेवामा प्रवेश गरेका प्रहरी कर्मचारीले सेवा सुविधा तथा कामको चाप बढी भयो भन्दै राजीनामा दिनु पक्कै पनि राम्रो संकेत होइन। धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।